हेलो गाइस, धेरै पछि हजुरहरूलाई नमस्ते। साथै हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा पनि थोरै मार्गी लागिरहेछ। यहाँ पानी बोकिरहेको छु, दबाई पानी। अनि आज चाहिँ हामी विशेष गरी कहाँ गएको भने टक्क माछा मार्नु। अनि हाम्रो ग्याङ चाहिँ देख्न सक्नुहुन्छ। हाई गर्दै ओइ। अनि हामी चाहिँ एकदमै धेरै यहाँ वरासँग आइसक्यौँ। यहाँ चाहिँ मलाई टक्क भिडियो बनाउन मन पर्यो। यहाँ चाहिँ चिना टेम्पल बब्बाल छ है, बब्बाल छ चिना टेम्पल है गाइस। अनि त्यही हो, केटाहरू त अगाडि गइसक्यो, म पनि अब जान्छु।
तिमी दुइटामा मार न।
होइन, त्यहाँबाट मार्दै।
तिनवटा कहाँ अट्छ त अनि?
टक्कसँगले। अनि हाम्रो चाहिँ साइकलको चाबी नभएर हाम्रो चाहिँ केटाहरूले टक्क ल एउटा चाबीले तिनवटा हानिदिएछ, अनि त्यो चाहिँ एउटा चाबीले दुइटा। हराउँदैन होला सायद, केटाहरूले सधैँ यहीँ ल्याउने रहेछ। ऊ पर चिना टेम्पल तपाईँहरू देख्न सक्नुहुन्छ। अब केटाहरू चाहिँ यहाँ फेरि हाम्रो ग्याङ छ है। सो अनि हामी चाहिँ साइकल राखेको 5-10 मिनट, 5 मिनट जति हिँडेर आएर चाहिँ खोला आइसकेको छ हामी। यहाँनिर चाहिँ पहिला भत्किएको पुल थियो, अहिले चाहिँ अलिक दामी बनाएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ होला गाइस है। अनि अब यहीँ मार्ने हो माछा चाहिँ। माछा चाहिँ हेरिराखेको रहेछ यहाँको लोकल नानीहरूले टक्कसँगले। अब के हुन्छ, नानीहरूले रहेछ माछा हेरिराखेको। अब हामी चाहिँ यहीँ मार्नेछौँ। तिमी जाल हान्ने? आउँदैन है, मलाई पनि आउँदैन जाल हान्नु। तपाईँहरूलाई खोला देखाउँछु हामी। खोला चाहिँ यही हो टक्क यहाँ माछा।
यही हो।
सो अनि हाम्रो चाहिँ फाइनल पुग्न आँट्यो। यहाँ हाल्नु त पानी चाहिँ यहाँ छ हाम्रो टक्कसँगले।
क्या छान्ना है तू?
बहुत भारी परेको नि।
चारवटा चुरोट के सल्काउनु होइन? बाँडेर खाउँ।
ओ बबाल हान्दो रहेछ नि त। बाल्टी ल्याऊ केटो, बाल्टी बाल्टी। फसा फसा। ओ देख्न सक्नुहुन्छ। ओ my God, कत्रो ठुल्ठुलो माछा पऱ्यो यार। बहुत है, बहुत है, एकदम ठुल्ठुलो। आम्मामा। चुरोट तान्दैछ फेरि यो त। अहिले खोलामा झर्ला कि। ल फेरि अब हामी माथि गएर मार्छौँ। अब कति घन्टा मार्छौँ थाहा छैन, तर एकदमै धेरै भोक लागिरहेछ। अहिले 10 बज्न आँटिसक्यो है। अब हामी उकालो जान्छौँ, मार्छौँ माछा, दह्रो मार्छौँ। मैं उधर जाके इधर खींचेगा, तुम जाल मारेगा।
एक के आया?
एक आया, ये आया इसमें।
के हो यो त?
सो अब हामी यहाँ पस्नु पर्ने, कसरी जानुपर्ने हो, फोन जोगाउनै गाह्रो भयो। माथि गएर एकजनाले पक्रिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, बहुत गहिरो पो रहेछ त यहाँ त। ओइ, म त आधी डुबिसकेँ त, हेर्न सक्नुहुन्छ। म लामो खुट्टा भएको मान्छे नै यत्रो डुबिसकेँ। ल अब यहाँ हामी टानाटान गर्दै जान्छौँ। होइन, तान्नु, तान्नु। बिस्तारै। आच्छा।
माछा।
चिप्लो छ, चिप्लो छ। ओ, बहुत अच्छा मार दिया रे।
पागल, ये बाल्टी इधर ला।
भाइ, क्यामेरा कसै गरेर हातले।
औ। जोन सर।
सही त माछा त।
पानी क्यों दियो अरे?
ये तो बहुत चकचक कर रहा है।
यसरी हात उठाउनु मेरो हातै गल्छ क्या।
म पक्रिन्छु, म चाहिँ यसरी पक्रिने।
म निकाल्न सघाउँछु ल।
तपाईँहरू, मलाई चाहिँ एकदमै धेरै मार्गी लागिरहेछ नि त गाइस, त्यही भएर। माछा मार्न आइँदैन, भोक लागेर मान्छे फ्ल्याट है। अब फेरि हामी दोस्रो खोला जान्छ। मार्गी लागेर दबाई खाँदै हिँडिरहेको छु। रहर हो, रहर पुरा गर्न आइयो। त्यही हो, अरू के भन्ने हो र, ठिकै छ। अब ए, तँ जाल मारेगा इधर। यो यसलाई हामी चाहिँ जाल ल्याएर जाल ल्याएर दुइटा पारेको छौँ। यहाँ पनि एउटाले मार्दै रहेछ, यसले चाहिँ एकदमै धेरै पारिसकेको रहेछ। हाम्रो तर ठुलो बाल्टी छ, ठिक छ। ल मेरा देश हेर, हामी यहाँबाट फेरि अर्को खोला जान्छौँ। ए साकिल, किधर जाना है? ल अब हामी यहाँबाट यस्तो जान्छौँ अनि त्यहाँबाट अर्को बाटो जान्छौँ, कता कता जान्छौँ होला। बाँदर जस्तो केटाहरू। ए जितलाल, के गरेको? बाटो नभेटेर केटा। अयो एउटा यता पुगिसक्यो, एउटा जितलाल त्यहाँ तल। छिटो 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 छिटो। आम्मामा, बाँदर लड्दा मर्ने भिरमा पो आइयो त हौ हामी त गाइस। छिटो छिटो जितलाल छिटो।
यो त मासला हामी त कहाँ आइपुग्यो यार।
जे होस् भिडियो चाहिँ बन्नु पर्यो केटाहरूको। ए तामाङ तामाङ अर्को ठुलो चाहिँ पक्रिनु न, ठुलो देखो न, देखो गाइस भन्नु त जितलाल।
देखो ना, देखो ना गाइस, देखो ना।
गाडोबाट पसिना निस्किसक्यो।
ला हो र।
केटाहरूले कहाँको बाटो चढायो यार।
कति हाँस्नु साथी हो। यहाँबाट फेरि खोलामै पो झर्नु पर्ने रहेछ त। ए भगवान्, ए फेरि यहाँदेखि उता पारी तर्नु पर्ने रहेछ। गाह्रो छ गाइसहरू। उफ्रा उफ्रा उफ्रा, जम्प जम्प जम्प। मैले त अघि पर भिर चढ्दाखेरि कसैको सिगान पो पक्री पठाएँ क्या हो। हात त च्याप च्याप भयो त हो। अझै हात त धुनुपर्छ पक्का। त्यो रुखमा कसैले सिगान दलिरहेको थियो होला। उफ्रिनु उफ्रिनु उफ्रिनु। अब यहाँ कसरी जाने गाइस? गहिरो छ क्या हो है यहाँ त। गुरुङ गइरहेछ।
ओइ मासला के त माटो रहेछ यार।
कमेरे माटो पो रहेछ त गाइस यो त।
देखो ना, देखो ना, यो नालाको पानी हो, कस्तो सफा अरे।
केही छैन, यो अघि पर रुख त्यो भिर चढ्दाखेरि हात चिप्लै थियो, मलाई लाग्छ त्यहाँ कसैले सिगान दलिरहेको थियो। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी जान्छौँ र पुरा रोटे रोट। देखो न देखो न गाइस, तामाङलाई देऊ न, ठुलो हड्डी भएकोलाई चाहिँ
यो बोका त म त यहाँ हक्कु भइसक्यो त अनि।
तामाङ बोकिदेऊ न। ए यहाँ त आइँदो रहेछ। ल गाइस हामी यहाँ आइपुग्यौँ। थाहा छैन यिनीहरूलाई, ऊ अगाडि भएकोलाई थाहा छ, हामीलाई थाहा छैन कहाँ हो। मच्छरले पनि दह्रो टोक्यो है, मारी पनि एकदम धेरै लागिरहेछ, गर्मी पनि एकदम धेरै छ। खोलामा हिँड्दा पनि गर्मी आइरहेछ। भोक प्रथम कुरो एकदमै धेरै भोक लागिरहेछ। अब हामी कति हिँडेर जान्छौँ अगाडि, साइकल भएकोमा पुगिहाल्छौँ। बा साइकलै हरायो। ओए साकिल, नहीं पूछेगा अगर साइकिल उधर से हराया तो।
हरा गया तो हरा जाएगा, क्या कर सकता है? तू भी नहीं देखा, मैं भी नहीं देखा।
लेकिन पैसा तो चला गया ना हमारा।
क्या करेगा, चला जाए तो जाना पड़ेगा।
ठीक है,
फिर से किनेगा ना, गरीब है हम तो गरीब नहीं है।
विदेश में है ना, है ना,
ये ठीक है, मलेशिया में साला।
पैसा तो पत्ते के जैसा है ना।
मछली देखो ना, देखो ना, देखो ना।
त्यही हो।
सिगरेट दे।
अब बा ए साइडमा हिँड्नु है। अनि त्यही हो, अब के भन्ने, यहाँदेखि अगाडिसम्म जान्छौँ हामी।
बिडी दे, बिडी दे।
ठिक छ गाइस, हेर्नु होला।
अरे उनीहरूमा माछ बहुत
ल गाइस, अब हामी चाहिँ यहाँबाट साइकलमा हिँड्छौँ, म पनि पानी खान्छु।
ल छिटो गरौँ केटा, टाइम छैन, 12 बजिसक्यो।
सो अब हामी चाहिँ रुम आइसकेर फेरि जाँदैछौँ। एकदमै भोकै। यसले यसको चाहिँ साइकलको पम्प सकिएर अब यसले फेरि भरिरहेछ। अनि अब हामी यहाँबाट जान्छौँ। ओ हाँ, इस बार बहुत बहुत फसाया, बहुत बडा, बहुत ठुल्ठुलो माछा छ। फेरि फेरि वन्स मोर।
ए बुरुङ साला बाल्टी बैठ के ए पकड।
ओइ मैले पक्रेँ यार।
भोक यार,
हो के अरे तामाङ यो?
यो छ हाम्रो हेलिकप्टर।
जाता है, कैसे जाता है तू साला? आज डेट होता है यसका। यसलाई माछाले धोका दिएछ जस्तो।
ला त्यसले अन्डा निकाल्न आँटेको।
सो अनि हामी चाहिँ यहाँ आएर अब जङ्गलको बाटो जान्छौँ। केटाहरूले फेरि चुरोट परै छोडेछ एक बन्डल नै। बन्दर।
होइन, जाउँ कता यता।
अझै पर हौ। अरू उधर है, अरू उधर, अरू उधर। हेर न, पर हौ पर।
यो बाटो आउनु अघि हामी।
यहीबाट आएको के। अँ, मर्छ मर्छ। को कोही। फेरि हामी यस्तो ठाउँमा आइपुग्यौँ। त्यहाँ पर पहाड हेर्न सक्नुहुन्छ तपाईँहरू। अरू अरू पर्छ ल, अरू पर। यस्तो निहुरेर हिँड्नुपर्छ गाइस यहाँनिर। यस्तो अप्ठ्यारो छ नि माछा मार्नु, सिकार गर्नु भनेको चाहिँ। त्यो तिमीले बाँधेको माछा नै फ्याँकिदेऊ है। ऊ त्यहाँ अघि यता उकालो आउनु, उकालो।
जानु अब।
ए ए तामाङ उसले। सो अनि केटाहरू चाहिँ माछा बाँड्नलाई गयो। म चाहिँ यहीँ होस्टेलै बसेँ। गली पनि रहेछ, यत्रो कुद्यो। मेरो चाहिँ साइकलको च्यान फुत्तै निक्लिदियो क्या, पर रड्डी भयो। केटाहरू गएको छ, माछा साछा लिएर आउँछ उता बङ्गलाको रुममा। अनि यसो भन्दै आजलाई यस्तै हो गाइस। अब हामीले चाहिँ यहाँनिर
यो मान्छेलाई भिडियो मात्रै सोचेर।
टक्कसँगले अघि मारेको माछा चाहिँ यहाँ बनाउँदैछौँ। अब हामी यसलाई बनाएर चाहिँ अहिले भरे
बनायो, चौचो ल्याएर बनाउँदा।
के को बनाउँछौँ?
जाउँ न यार।
यहाँ टक्कसँगले अब हामी बनाउँछौँ अनि खान्छौँ। माछा दह्रो लिएको छौँ है हामीले गाइसहरू। एकदम ठुलो ठुलो छ नि माछा चाहिँ, फेरि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तर एकदम फोहोर माछा अरे, के के हो थाहा छैन। तर यहाँको एकदम खान मिल्ने माछा चाहिँ खतरा चाहिँ यो अरे क्या। टक्क नेपालमा जस्तो जस्तै पाइँदो रहेछ। यो त कमलो हुँदो रहेछ। यो चाहिँ एकदम दह्रो चाम्रो, अझै मरेको छैन। ल, हामीले चाहिँ मलेसिया आएर पनि यस्तो माछा मार्यो, मार्नु सफल भयो होइन तामाङ? केटाहरू यत्रो यत्रो ज्यान फुलाएर बसिरहेछ। यो माछा खाएर हो यस्तो मोटाएको। आम्मामामा, यो चाहिँ बनाइसकेको। ओ, यसरी पो बन्छ त फेरि माछा। हेर्नु, दामी बनिरहेछ है गाइज। देखो न, देखो न। ल, यसो भन्दै।
भोक लागिरहेको।